प्रेरित 14 अध्यायको 8, 9 र 10 पदलाई म तपाईँहरूको बीचमा पढ्नेछु। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। एउटा यस्तै सङ्गतिमा, एउटा भेटघाट गर्ने कोठामा, लुस्त्रा भन्ने सहरमा जन्मैदेखिको एउटा लङ्गडो त्यहाँ बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो, कहिल्यै हिँडेको थिएन। अनि वचनले भन्छ पावलले बोलेको त्यसले सुन्दै थियो, पावलले गरेको प्रचार त्यसले सुन्दै थियो। जब पावलले प्रचार सकाए अथवा प्रचार गर्दा गर्दै पावलले उसको आँखामा हेरे, पावलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन पावलले बोल्दै थियो, त्यो लङ्गडो व्यक्तिले सुन्दै थियो। अनि पावलले त्यो व्यक्तिको आँखामा एउटा आशा, एउटा अपेक्षा, एउटा विश्वास है, उसको आँखामा पावललाई सुन्दै गर्दाखेरि नैराश्यता थिएन, उसको आँखामा विश्वास थियो। निको हुन सक्छु कि म पनि निको हुन्छु कि, यो प्रचार त मेरै लागि हो, पावल मेरै लागि यहाँ प्रचार गर्न आएको रहेछ भन्ने प्रकारको त्यो एक्सप्रेसन उसको आँखामा झल्किरहेको थियो। अनि पावलले त्यो विश्वास देखिकन ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि बाइबलले भन्छ, अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। हालेलुया, हालेलुया। पावलले त्यहाँनिर प्रचार गर्दै थियो, परमेश्वरको वचन पावल त्यहाँनिर बोल्दै थियो। अनि पावलले बोलेको वचनलाई त्यो लङ्गडोले सुन्दै थियो। अनि त्यो लङ्गडो व्यक्तिले पावललाई सुन्दै गर्दाखेरि उनको हृदयमा यस्तो विश्वास आयो, म पनि निको हुन सक्छु। अनि त्यति मात्रै होइन, त्यो विश्वासले त्यो जन्मैको लङ्गडोलाई निको बनायो। हालेलुया। म तपाईँलाई यहाँनिर एउटा प्रश्न राख्न चाहन्छु, पावलले के प्रचार गर्यो होला, पावलले के बोल्यो होला, जुन प्रचारलाई सुनेर सुन्ने व्यक्तिको हृदयमा त्यस्तो महान विश्वास आयो? जन्मैदेखिको लङ्गडो, कहिल्यै हिँडेको छैन, म हिँड्न सक्छु, म निको हुन सक्छु भन्ने विश्वास उनको हृदयमा आयो। अनि त्यति मात्रै होइन, त्यो जन्मैदेखिको लङ्गडो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। हालेलुया। आजको वचनको शीर्षक छ सुसमाचारको शक्ति। सबैले भन्नुहोस् त, सुसमाचारको शक्ति। पावल चाहिँ सुसमाचारको प्रचारक थिए। सुसमाचार प्रचार गर्नको लागि पावल बोलाइएका थिए, छुट्याइएका थिए, नियुक्त गरिएका थिए। पावलले येशू ख्रीष्टको सुसमाचार प्रचार गर्थ्यो। सबैले भन्नुहोस् त, येशू ख्रीष्टको सुसमाचार। यसको मतलब पावलले त्यहाँनिर सुसमाचार प्रचार गर्दै थियो। अनि पावलले प्रचार गरेको त्यो सुसमाचार त्यो जन्मैदेखिको लङ्गडोले सुन्दै थियो। त्यो सुनाइले उनको हृदयमा यस्तो विश्वास ल्यायो, म निको हुन सक्छु, म उठेर हिँड्न सक्छु। त्यो विश्वास उनको आँखामा झल्क्यो। अनि पावलले देख्यो, तिमी विश्वास गर्छौ? म विश्वास गर्छु, उठ। अनि त्यो लङ्गडो जुरुक्क उठ्यो र हिँड्न थाल्यो। हालेलुया, हालेलुया, आमेन। रोमी 1:16 पदले भन्छ, यो रोमीको पत्र पनि पावलले नै लेखेको। पावलले रोमी 1:16 पदमा यसरी लेख्छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, सुसमाचार भन्न म शर्माउँदिन, सुसमाचारको गवाही दिन म लजाउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हालेलुया। सबैले भन्नुहोस् त, सुसमाचार परमेश्वरको शक्ति हो। आमेन। जब सुसमाचार साँचो तरिकाले प्रचार गरिन्छ अनि जब साँचो सुसमाचारलाई हामी सुन्छौँ, त्यहाँबाट चाहिँ परमेश्वरको शक्ति प्रकट हुन्छ। विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। विश्वास गर्ने प्रत्येकको चङ्गाईको निम्ति यो परमेश्वरको शक्ति हो। विश्वास गर्ने प्रत्येकको छुटकाराको निम्ति यो परमेश्वरको शक्ति हो। हालेलुया।
जब सुसमाचार ठिक तरिकाले हामी सुन्छौँ, यसले हाम्रो हृदयमा विश्वास ल्याउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो सुसमाचारलाई जब हामी विश्वास गर्छौँ, त्यो सुसमाचार सुनेर आएको विश्वासमा जब हामी प्रतिक्रिया जनाउँछौँ, त्यो सुसमाचार सुनेर आएको विश्वासमा जब हामी पाइला चाल्छौँ, यसले हाम्रो जीवनमा काम गर्छ। हालेलुया। किनभने सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। सुसमाचारमा चाहिँ परमेश्वरको शक्ति मिसेको हुन्छ। सुसमाचारबाट चाहिँ परमेश्वरको शक्ति बग्छ। साँचो सुसमाचारमा, धर्मकर्म मिसेको समाचारमा होइन, साँचो सुसमाचारमा। त्यो सुसमाचारले काम गर्नको लागि त्यो सुसमाचार साँचो हुनु आवश्यक छ। धेरैचोटि धेरै मण्डलीहरूले सुसमाचार भनेर खासमा कुसमाचार प्रचार गरिराखेको हुन्छ, व्यवस्था मिसाएर सुसमाचार प्रचार गरिराखेको हुन्छ, धर्म कर्म मिसाएर सुसमाचार प्रचार गरिराखेको हुन्छ। सुसमाचार त सुसमाचार, तर नियम कानुनहरू मिसाएर। तर म तपाईँलाई बताउन चाहन्छु, शक्ति भएको सुसमाचार चाहिँ साँचो सुसमाचार हो। साँचो सुसमाचार चाहिँ अनुग्रहको सुसमाचार हो। हालेलुया, आमेन। किनभने अनुग्रहको सुसमाचार चाहिँ, प्रभु येशू ख्रीष्टको अनुग्रहको सुसमाचार चाहिँ साँचो सुसमाचार हो। जहाँ साँचो सुसमाचार प्रचार हुन्छ, त्यहाँ परमेश्वरको काम प्रकट हुन्छ। जहाँ साँचो सुसमाचार प्रकट हुन्छ, त्यहाँ मुक्तिको काम हुन्छ, चङ्गाइको काम हुन्छ, छुटकाराको काम हुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विभिन्न समस्याबाट भएर गइराख्नु भएको होला, तपाईँ विभिन्न अप्ठ्यारो कुराबाट भएर गइराख्नु भएको होला। जब तपाईँले साँचो सुसमाचारलाई सुन्नुहुन्छ, साँचो सुसमाचारलाई तपाईँले बुझ्नुहुन्छ, साँचो सुसमाचारले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ। किनकि साँचो सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो विश्वास गर्ने प्रत्येकको निम्ति। तपाईँको परिवारमा शान्ति होला, यसले शान्ति ल्याउन सक्छ। मृत्युको कुराहरू होला, जीवनको कुरा ल्याउन सक्छ, आनन्दको कुरा ल्याउन सक्छ। हालेलुया। तपाईँ विभिन्न रोग बिमारहरूसँग लडिराख्नु भएको होला, साँचो सुसमाचारले त्यहाँनिर चङ्गाई ल्याउन सक्छ। साँचो सुसमाचारले तपाईँको बन्धनहरू तोड्न सक्छ। साँचो सुसमाचारले छुटकारा ल्याउन सक्छ। हालेलुया, आमेन। सर भन्नुहोस् त, साँचो सुसमाचार। आमेन। पावल गए अनि त्यहाँनिर साँचो सुसमाचार प्रचार गरे, प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गरे। प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा 2000 वर्ष अगाडि सम्पूर्ण मानिस जातिको निम्ति के गर्नुभयो भन्ने सत्यतालाई प्रचार गरे। त्यहाँनिर पावल गएर परमेश्वरको प्रेमको बारेमा प्रचार गरे, अनुग्रहको बारेमा प्रचार गरे। परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभएर सित्तैमा आफ्नो पुत्रद्वारा के बलिदान दिनुभयो, के उपलब्ध गराउनु भयो भन्ने विषयमा प्रचार गरे। अनि त्यो सुन्ने व्यक्तिको हृदयमा त्यो सुसमाचारले आशा ल्यायो। सुन्ने व्यक्तिको हृदयमा त्यो सुसमाचारले विश्वास ल्यायो। हालेलुया, हालेलुया। अनि जहाँ विश्वास आउँछ त्यहाँनिर परमेश्वरको काम हुन्छ। आमेन। सो हरेक विश्वासीले साँचो सुसमाचारलाई बुझ्नु आवश्यक छ। तपाईँ विश्वासी हुनुभयो, बप्तिस्मा पनि लिइसक्नुभयो, तर तपाईँको मनमा शान्ति तपाईँले अनुभव गरिराख्नु भएको छैन। तपाईँको जीवनमा परिवर्तन तपाईँले थाहा गरिराख्नु भएको छैन। तपाईँको जीवनमा सुधार तपाईँले थाहा गरिराख्नु भएको छैन भने कहीँ न कहीँ कतै तपाईँले साँचो सुसमाचार सुन्नु भएन कि? धर्मको सुसमाचार सुन्नुभयो कि? सुसमाचार भनेर कुसमाचार तपाईँले सुन्नुभयो कि? म तपाईँलाई बताउन चाहन्छु, सुसमाचार, सबैले भन्नुहोस् त, सुसमाचार। सुसमाचार भनेको अति असल समाचार। हालेलुया। येशू ख्रीष्टको सन्देश चाहिँ यो खालि सन्देश होइन, यो खालि समाचार होइन, यो खालि खबर होइन, यो सुसमाचार हो। यदि यो साँच्चै सुसमाचार हो भने यसले हाम्रो हृदयमा आशा ल्याउनु पर्यो, उमङ्ग ल्याउनु पर्यो, हाँस्न नसकिराखेको अवस्थामा हाँसो ल्याउन सक्नु पर्यो। आमेन। तपाईँ कुनै रोगले ग्रसित हुनुहुन्छ उदाहरणको लागि, अनि त्यो रोगले तपाईँलाई एकदमै दुःख दिएको छ, त्यो रोगको उपचारको लागि तपाईँसँग पैसा छैन, अनि त्यो रोगको उपचार गर्न नपाएर तपाईँ त्यो रोगसँग लडिराख्नु भएको छ, हारिराख्नु भएको छ। अनि तुरुन्तै तपाईँले एउटा खबर पाउनुभयो, खुसीको खबर, खुसीको खबर, हाम्रो गाउँमा यो रोगको निशुल्क उपचार हुँदैछ, वरिष्ठ डाक्टर हाम्रो गाउँमा आउँदैछ, हाम्रो ठाउँको हस्पिटलमा आउँदैछ।
अनि तपाईँले त्यहाँ गएर यसको उपचार गर्न सक्नुहुन्छ, तपाईँलाई एक रुपियाँ नि पर्दैन, निःशुल्क रूपमा तपाईँको लागि यो उपचार हुँदैछ भन्यो भने त्यो खबर तपाईँको लागि के भयो? राम्रो खबर भयो, खुसीको खबर भयो। हालेलुया। त्यस्तै म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टको अनुग्रहको सुसमाचार चाहिँ सम्पूर्ण मानिस जातिको लागि खुसीको खबर हो। यो अति खुसीको खबर हो। हालेलुया। सम्पूर्ण मानिस जाति एउटा रोगले ग्रसित थियो। त्यो रोगको नाम चाहिँ पाप हो। त्यो पापले गर्दाखेरि सम्पूर्ण मानिसहरू मृत्युमा थियो, मृत्युको हकदार भएर अनन्त मृत्युको गन्तव्यतर्फ बढिराखेको थियो। हामी उद्धार पाउने योग्यको थिएनौँ, हामी मुक्ति पाउने योग्यको थिएनौँ। हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रो प्रयासले जति गरे पनि हामी हाम्रो पाप धोन सक्दैनथ्यौँ। हामी स्वर्गको त्यो जीवन हामी प्राप्त गर्न सक्दैनथ्यौँ। तर परमेश्वरले हामीलाई प्रेम गरिकन सित्तैमा हाम्रो लागि आफ्नो पुत्र दिनुभयो। हाम्रो पापको लागि उहाँले आफ्नो पुत्रलाई मर्न दिनुभयो। अनि अब जसले उहाँको पुत्रको यो सुसमाचारलाई विश्वास गर्छ तिनीहरूले सित्तैमा अनन्त जीवन पाउँछ। तिनीहरूको पाप सित्तैमा क्षमा हुन्छ। तिनीहरूको रोग, तिनीहरूको श्राप, तिनीहरूको गरिबी सित्तैमा तिनीहरूबाट दूर हुन्छ। हालेलुया, हालेलुया। जस्तै रोगमा तिनीहरू ग्रसित भइराखेको भए पनि उनीहरूले यो सुसमाचार विश्वास गर्यो भने श्रापबाट उनीहरूले छुटकारा पाउँछ, यो रोगबाट पनि उनीहरूले छुटकारा पाउँछ सित्तैमा। नो निड टु पे। हामीले केही तिरिराख्नु पर्दैन, हामीले केही गरिराख्नु पर्दैन। के यो सुसमाचार होइन? के यो खबर असल होइन? वास्तवमा त्यो लङ्गडोले यही खबर सुने, ए मैले त केही गर्नु नपर्ने रहेछ, ए मेरो लागि त सबै कुरा गरिसक्नु भएको रहेछ, ए मलाई प्रेम गरेर परमेश्वरले आफ्नो पुत्र दिइसक्नु भएको रहेछ, उहाँको पुत्रले मेरो निम्ति सबै मूल्य चुकाइसक्नु भएको रहेछ, ए त्यसो भए म निको हुन सक्ने रहेछु। त्यो सुसमाचारले उनको हृदयमा यो विश्वास ल्यायो। हरेक जसले सुसमाचार प्रचार गर्छ सुन्नेहरूको हृदयमा यही प्रकारको विश्वास आउनुपर्छ। हरेक जसले सुसमाचार सुन्छ, सुन्ने हरेकको हृदयमा यही विश्वास आउनुपर्छ। तपाईँले सुसमाचार सुन्दै गर्दाखेरि तपाईँको हृदयमा डर आउँदैछ भने, तपाईँको हृदयमा झन् दोषी भावना आउँदैछ भने सुन्नुहोस्, तपाईँले सुसमाचार त सुसमाचार, तर धर्मकर्म मिसेको सुसमाचार, नियम कानुन मिसेको सुसमाचार तपाईँले सुन्नुभयो। धर्मकर्म मिसेको सुसमाचारमा शक्ति हुँदैन, नियम कानुन मिसेको सुसमाचारमा त्यहाँ शक्ति हुँदैन, आफ्नो कर्म लगाउनु पर्ने सुसमाचारमा त्यहाँ शक्ति हुँदैन। परमेश्वरको शक्ति चाहिँ उहाँको सुसमाचारमा छ, साँचो सुसमाचारमा छ, अनुग्रहको सुसमाचारमा छ। त्यही भएर पावलले भन्छ, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति। प्रत्येक सुसमाचार खालि एउटा ठुला वर्गको मानिसहरूको लागि मात्रै होइन, एउटा धनी वर्गको मानिसहरूको लागि मात्रै होइन, एउटा शिक्षित वर्गको मानिसहरूको लागि मात्रै होइन। सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकको निम्ति हो। हालेलुया। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यो तपाईँको लागि हो, अनि यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यो सुसमाचारले तपाईँको जीवनमा पनि काम गर्नेछ। हालेलुया। सुसमाचार खालि परमेश्वरले के गर्नुभयो भन्ने धार्मिक सन्देश मात्रै होइन, यो त यस्तो सन्देश हो जसद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, यो सुसमाचारद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ। तपाईँको घमण्डी हृदयलाई पनि उहाँले नम्र बनाउन सक्नुहुन्छ। तपाईँको परिवर्तन नभइराखेको अवस्थालाई, परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्छ। तपाईँको परिचय उहाँले बदल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। पापमा डुबिराखेको, पापमा मरिराखेको एकजना पापी व्यक्तिलाई यो सुसमाचारले सित्तैमा धर्मी बनाउन सक्छ, नयाँ परिचय दिन सक्छ, नयाँ गन्तव्य दिन सक्छ। हालेलुया। यो सुसमाचार यस्तो सन्देश हो जुन सन्देशद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ। हालेलुया। अनि सुन्नुहोस् प्रियहरू, सुसमाचार आज पनि क्रियाशील छ अनि यसले आज पनि कार्य गर्छ। जसरी 2000 वर्ष अगाडि त्यतिखेर पावल येशू ख्रीष्टको बारेमा वचन प्रचार गर्दै गर्दाखेरि सुन्ने त्यो लङ्गडोको हृदयमा विश्वास आयो अनि त्यो विश्वासले ऊ निको भयो। आज पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सुसमाचार सुन्दै गर्दाखेरि तपाईँले यो सुसमाचारमा विश्वास गर्नुभयो भने जसरी त्यो जन्मेको लङ्गडोलाई निको पार्यो नि, यो सुसमाचारले तपाईँलाई पनि निको पार्न सक्छ। यो सुसमाचारले तपाईँलाई पनि चङ्गाइ दिन सक्छ। यो सुसमाचारले तपाईँलाई छुटकारा दिन सक्छ। यो सुसमाचारले तपाईँको कहिल्यै नहाँसेको मुहारमा हाँसो ल्याउन सक्छ। हालेलुया, हालेलुया। किनकि म तपाईँलाई बताउन चाहन्छु, सुसमाचार चाहिँ परमेश्वरले काम गर्ने यन्त्र हो, काम गर्ने हतियार हो। परमेश्वर सुसमाचारद्वारा काम गर्नुहुन्छ। हालेलुया। सुसमाचार यो तपाईँ र म प्रतिको परमेश्वरको अगाप्य अनुग्रही बलिदानीपूर्ण प्रेम हो, जुन प्रेम उहाँले आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा उहाँले देखाउनु भयो। सुसमाचार चाहिँ यो तपाईँ र म प्रतिको परमेश्वरको प्रेम हो, अगाप्य प्रेम, अनुग्रही प्रेम। हालेलुया। मानिसहरूले चाहिँ हाम्रो योग्यता हेरेर प्रेम गर्छ, हाम्रो हैसियत हेरेर प्रेम गर्छ, हाम्रो व्यवहार हेरेर प्रेम गर्छ, तर परमेश्वरले हामीलाई सित्तैमा प्रेम गर्नुभयो, फ्रीमा। उहाँले हामीलाई सित्तैमा प्रेम गर्नुभयो। अनि हाम्रो मुक्तिको निम्ति, हाम्रो उद्धारको निम्ति, हामीले अनन्त जीवन पाओस् भनेर, हामी नाश नहोस् भनेर उहाँले आफ्नो पुत्रलाई सित्तैमा दिनुभयो। यो चाहिँ सुसमाचार हो। सित्तैमा मूल्य तिर्नुपर्ने कुरा यो सुसमाचार हुन सक्दैन। एउटा तपाईँको मामा विदेशबाट आयो उदाहरणको लागि, अनि भान्जा मैले तपाईँको लागि आइफोन ल्याइदिएको छु, वाउ, तर मामाले भन्यो 50,000 दिनुपर्छ है। ल, अब त्यो खुसीको खबर भयो हो कि भन्नुहोस् त? तपाईँलाई आइफोन ल्याइदिएको छ मामाले, तर 50,000 चाहिँ दिनुपर्छ है भान्जा भन्यो भने त्यो खुसी खबर भएन। आइफोन पाउनु त खुसी हो, तर 50,000 कहाँबाट ल्याएर दिनु हो कि भन्नु त? अनि तपाईँले अब तै पनि अलिक सस्तोमा पाएको छ भनेर तपाईँले यसो खोजखाज पारेर मिलाएर तपाईँले मामालाई 50,000 दिनुभयो, अनि मामाले ल्याएको आइफोन तपाईँले लिनुभयो भने लिनु त भयो, तर तपाईँलाई खासै खुसी चाहिँ हुँदैन। तर त्यही आइफोन मामाले तपाईँलाई फ्रीमा मेरो भान्जाको लागि, अझै त्यसमा अर्को नाइकीको जुत्ता पनि थपेर, होइन, यसो एउटा घडी पनि थपेर दियो भने ओहो है, त्यो चाहिँ बडो आनन्दको खबर भयो। उद्धार मुक्ति प्रियहरू आज यति सजिलो भएको छ। उद्धार मुक्ति पाउनको लागि, पाप क्षमा पाउनको लागि यति सजिलो छ। यसुलाई विश्वास गर्ने बित्तिकै जो कोहीले पनि उद्धार मुक्ति पाउन सक्छ, पाप क्षमा पाउन सक्छ। यो सजिलो भएको छ, तर सस्तो होइन यो। यसको लागि कसैले दाम चुकाएको छ, कसैले मूल्य चुकाएको छ। यदि यो हामीले किन्नु पर्थ्यो भने, यदि हामीले यो कमाउनु पर्थ्यो भने, यदि हामीले यो आफ्नो प्रयासले हामीले यसलाई प्राप्त गर्नु पर्थ्यो भने यो असम्भव थियो, हामीले सक्दैनथ्यौँ। जीवनभरिको असल कर्मले पनि, जीवनभरिको दान दक्षिणाले पनि, जीवनभरि एउटै गल्ती नगरिकन एकदमै होइन एउटा असल जीवन जिए तापनि त्यो उद्धार मुक्ति हामी पाउन सक्दैनथ्यौँ, त्यो अनन्त जीवन हामी पाउन सक्दैनथ्यौँ। हामी नाश हुनै पर्थ्यो, हामी नाश हुँदै जाँदै थियौँ। किनकि आदमले पाप गरेको कारणले गर्दाखेरि, पापमै हामी जन्मेको कारणले गर्दाखेरि, जबसम्म त्यो पाप धोइँदैन, जबसम्म त्यो पाप पखालिँदैन, जबसम्म त्यो पाप दण्डित हुँदैन, कसैले क्षमा पाउन सक्दैन, कसैले उद्धार पाउन सक्दैन। त्यो क्षमा र त्यो उद्धार केही गरी पनि हाम्रो प्रयासले त्यो सम्भव थिँदै थिएन। तर परमेश्वर हामीलाई प्रेम गर्नुहुन्थ्यो, परमेश्वर हामीलाई माया गर्नुहुन्थ्यो, परमेश्वर हामीलाई बचाउन चाहनुहुन्थ्यो, परमेश्वर हामीलाई अनन्त जीवन चाहनुहुन्थ्यो। उहाँले के गर्नुभयो? आफ्नो पुत्र उहाँले पठाउनु भयो, प्रभु येशूलाई उहाँले पठाउनु भयो। हाम्रो पापको लागि उहाँले आफ्नो पुत्रलाई मर्न दिनुभयो। अनि यसरी परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो। हालेलुया। यूहन्ना 3:16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ संसारलाई भन्ने ठाउँमा तपाईँले मलाई भनेर पढ्न सक्नुहुन्छ। परमेश्वरले मलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, हालेलुया। रोमी 5:8 पदमा यस्तो लेखिएको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले हामीप्रतिको उहाँको प्रेम यसरी देखाउनुहुन्छ कि है हामी पापी छँदै उहाँले आफ्नो पुत्रलाई हाम्रो निम्ति क्रुसमा मर्न दिनुभयो। प्रभु येशू यो संसारमा आउनु भएको, प्रभु येशू हाम्रो लागि क्रुसमा मर्नु भएको वास्तवमा सुन्नुहोस्, तपाईँ र म प्रतिको परमेश्वरको प्रेमको चिन्ह हो। हामीले मुक्ति पाओस् भनेर, हामी हाम्रो पापमा नाश नहौँ भनेर परमेश्वरले यो उद्धारको योजना रच्नुभयो, यो उद्धारको योजना बनाउनु भयो। आमेन।
परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नो पुत्र दिनुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि उहाँले यो सबै हाम्रो निम्ति गर्नुभयो। वाह, स्वर्गको परमेश्वर जसले यो स्वर्ग, पृथ्वी, ब्रह्माण्ड रच्नुभयो, महान परमेश्वरद्वारा तपाईँ र म प्रेम गरिएका छौँ। उहाँले हामीलाई प्रेम गर्नुभएको छ। उहाँले हामीलाई प्रेम गर्नुभयो। खालि प्रेम मात्रै गर्नु भएन, आफ्नो प्रेममा उहाँले यस्तो बलिदान दिनुभयो, त्यो बलिदानद्वारा उहाँले हामीलाई बचाउन चाहनुभयो। हालेलुया। धेरै केही उहाँले हामीबाट माग गर्नु भएन। तिम्रो उद्धारको लागि मैले तिम्रो ठाउँमा मेरो पुत्रलाई मर्न दिएको छु। मेरो पुत्र तिम्रो पाप बोकेर मेरो अगाडि, तिमीले उद्धार मुक्ति पाऊ भनेर मेरो अगाडि ऊ तिम्रो लागि दण्डित भएको छ। अनि तेस्रो दिनमा मैले उसलाई जीवित बनाएको छु। के तिमी विश्वास गर्छौ? हो, म विश्वास गर्छु। तपाईँले विश्वास गर्नुभयो भने उद्धार पाउनुभयो। It's all about love. यो परमेश्वरको प्रेमको बारेमा हो। हालेलुया, आमेन। सुसमाचारमा विशेष गरी प्रियहरू सुन्नुहोस्, पहिलो कुरा परमेश्वरको प्रेम यसमा समावेश हुन्छ। धेरैजनाले परमेश्वरलाई यसरी चिनेको छ, उहाँ चाहिँ न्यायकर्ता जस्तो, राम्रो गर्यो भने आशिष दिने, नराम्रो गर्यो भने टाउकोमा ट्वाङ्ग हान्ने, दण्ड दिने। धेरैले परमेश्वरलाई एकदमै त्यो रिसाहा बाउको रूपमा कल्पना गरेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ परमेश्वरलाई बुवाको रूपमा कल्पना गर्नुहुन्छ भने एकजना प्रेमिलो बुवाको रूपमा उहाँलाई कल्पना गर्नुहोस्। उहाँ चाहिँ प्रेमिलो बुवा हुनुहुन्छ। लुका 19 अध्यायमा त्यो उडन्त पुत्र, हराएको छोराको दृष्टान्तमा बाउको सम्पत्ति लिएर ऊ भाग्यो, गयो घर छोडेर, अनि सहरमा मोज मजामा आफ्नो सम्पत्ति उडायो, सकायो। अनि बेसरी दुःख पाएपछि घर सम्झेर आफ्नो पेटको लागि, आफू बाँच्नको लागि, सुँगुरको चारो खाएर बाँच्नुभन्दा बरु घरमा बाउको नोकर भएर बस्छु भनेर घर फर्क्यो। त्यो घर फर्किने छोरालाई त्यो बाउले यस्तो प्रेम गरेर अँगाले, फेरि यस्तो क्षमा गरे, फेरि उसले छोरा हुने अधिकार गुमाइसकेको थियो, फेरि आफ्नो छोरा हुने अधिकार फर्काए। म तपाईँलाई बताउन चाहन्छु, त्यो दृष्टान्तमा भएको, त्यो घटनामा भएको त्यो बाउ चाहिँ हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ भनेर त्यहाँनिर देखाएको। हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, उहाँ हामीलाई माया गर्नुहुन्छ, औधी माया गर्नुहुन्छ, तपाईँलाई औधी माया गर्नुहुन्छ। हालेलुया, हालेलुया। सर भन्नुहोस् त, हाम्रो परमेश्वर औधी मायालु प्रेमिलो हुनुहुन्छ। हालेलुया, आमेन। अनि उहाँले हामीलाई माया गरेर हाम्रो लागि आफ्नो पुत्र अर्पण गर्नुभयो, आफ्नो पुत्र पठाउनुभयो। दोस्रो कुरा, सुसमाचारमा क्रुस र येशूको सकिएको काम समावेश हुन्छ। सुसमाचार चाहिँ मैले परमेश्वरको लागि के गरेँ होइन, सुसमाचार चाहिँ परमेश्वरले मेरो निम्ति के गर्नुभयो। धेरैचोटि मैले त परमेश्वरको लागि केही गर्नै सकेको छैन, मैले त परमेश्वरको लागि खै केही गर्नै सकेको छैन। अनि यसले चाहिँ के हुन्छ, आत्मग्लानि गराउँछ, दोषी भावना ल्याउँछ। तर यो सुसमाचार होइन। हो, हामीले परमेश्वरको लागि केही गर्न सकेको त्यो धेरै राम्रो हो, तर म तपाईँलाई बताउन चाहन्छु, हामीले परमेश्वरको लागि केही गर्नुभन्दा पहिला परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो त्यो बुझ्नु आवश्यक छ। हालेलुया। तपाईँ पापी छँदै, तपाईँ पापमा हुँदै परमेश्वरले तपाईँको निम्ति उहाँको पुत्रलाई क्रुसमा मर्न दिनुभयो। हामी नजन्मिँदै 2000 वर्ष अगाडि नै हाम्रो उद्धारको लागि उहाँले कार्य गर्नुभयो। सुसमाचार चाहिँ क्रुसको बारेमा हो, अनि क्रुसमा येशूले सकाउनु भएको कामको बारेमा हो। तपाईँले मुक्ति पाउनुहोस् भनेर तपाईँको पापमा येशू मर्नुभयो। तपाईँले चङ्गाई पाउनुहोस् भनेर मर्नुभन्दा अगाडि उहाँले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो। तपाईँ धनी हुनुहोस् भनेर, आर्थिक रूपमा संसारमा तपाईँलाई गाह्रो नहोस्, तपाईँ चाहिँ समृद्ध हुनुहोस् भनेर उहाँ तपाईँ र मेरो खातिर श्रापित बन्नुभयो, गरिब बन्नुभयो। हालेलुया। तपाईँ र म परमेश्वरसँग मिलापमा आउन सकौँ भनेर हाम्रो साटोमा हाम्रो स्थान लिएर क्रुसमा प्रभु येशू पिताबाट छुट्टिनु भयो। उहाँले त्यो सबै आफ्नो लागि गर्नुभएको होइन, उहाँले त्यो सबै प्रियहरू तपाईँ र मेरो लागि गर्नुभएको। हामी उद्देश्यहीन भएर अर्थहीन जीवन जिउन नपरोस् भनेर, कुनै परिचय नभएको एउटा होइन बेपरिचय जीवन हामीले जिउन नपरोस् भनेर, एउटा नयाँ परिचय बोकेर हामी जिउन परौँ, जिउन सकौँ भनेर क्रुसमा उहाँले हाम्रो निम्ति मूल्य चुकाउनु भयो, हामी नयाँ सृष्टि हुन सकौँ भनेर, हामी धर्मी हुन सकौँ भनेर, हामी परमेश्वरको सन्तान हुन सकौँ भनेर। हालेलुया। यो चाहिँ सुसमाचार हो। अनि जब तपाईँले पुलपिटबाट साँचो सुसमाचार सुन्नुहुन्छ नि, यसले तपाईँको जीवनमा एउटा हिम्मत लिएर आउँछ, आशा लिएर आउँछ। होला सायद तपाईँ काम नबनेर एकदमै निराश भइराख्नु भएको होला। जब तपाईँले परमेश्वरको सुसमाचार, जीवित वचन तपाईँले ठिक तरिकाले यहाँबाट तपाईँले सुन्नुहुन्छ, वचनको प्रकाश तपाईँले पाउनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, मानिसहरूको अगाडि हिम्मतिलो भएर, विश्वासिलो भएर, पवित्र र धर्मी जीवन जिउने आँट पनि तपाईँले पाउनुहुन्छ। हालेलुया। एउटा विश्वासी चाहिँ निराश भएर जिउनको लागि होइन, एउटा विश्वासी चाहिँ आशै नभएको चाहिँ नुन खाएको पोथी चाहिँ झोक्राएर बस्नको लागि होइन। समाजमा सबैभन्दा खुसी हुने मानिसहरू तपाईँ र म हुनुपर्छ, किनकि हामी परमेश्वरबाट माया गरिएको मानिसहरू हौँ, परमेश्वरबाट छानिएको चुनिएको मानिसहरू हौँ। हालेलुया। स्वर्गले चिनेको मानिसहरू तपाईँ र म हौँ, स्वर्गले चुनेको मानिसहरू तपाईँ र म हौँ। हालेलुया। अनि यो सबै कुराको प्रकाश तपाईँले तब पाउनुहुन्छ जब तपाईँले सुसमाचारलाई ठिक तरिकाले तपाईँले सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ। तपाईँ चर्चमा आएको लामो समय भयो, तर तपाईँको जीवनमा तपाईँले आशा पाइराख्नु भएको छैन भने कि त तपाईँले यहाँ पुलपिटबाट ठिक कुरा सुनिराख्नु भएको छैन, कि त ठिक कुरा सुनेर पनि तपाईँले त्यसलाई ठिक तरिकाले विश्वास गरिराख्नु भएको छैन। यदि तपाईँले सही सुसमाचार सुनिराख्नु भएको छ भने त्यहाँ परमेश्वरको काम हुन्छ, त्यहाँ परमेश्वरको काम हुन्छ। हामी चाहिँ परमेश्वरको कामको गवाहीहरू हुनुपर्छ, परमेश्वरको कामको गवाहीहरू हौँ, हामी उहाँका हातका सिपहरू हौँ। हालेलुया, हालेलुया। प्रियहरू सुन्नु, सुसमाचार कहिले पनि हाम्रो बारेमा होइन, सुसमाचार चाहिँ यो परमेश्वरको बारेमा हो अनि हामीप्रति परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रहको बारेमा हो। मैले के गरेँ अथवा मैले के गर्नुपर्छ भन्ने विषयमा होइन सुसमाचार, परमेश्वरले मलाई प्रेम गर्नुभएर मेरो निम्ति के गर्नुभयो भन्ने विषयमा हो। हालेलुया, आमीन, ग्लोरी टु गॉड। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो सित्तैमा, ताकि उहाँको पुत्रमाथि विश्वास गरेर हामी नाश नहौँ तर अनन्त जीवन पाऊँ। अनन्त जीवन। सुसमाचारमा चाहिँ हरेक मानिसको लागि अनन्त जीवनको बिउ मिसिएको हुन्छ। सुसमाचारमा हरेक पापी मानिसलाई धर्मी बनाउने त्यो धार्मिकताको बिउ हुन्छ। सुसमाचारमा हरेक नाश भइरहेको मानिसलाई अनन्त जीवन दिने त्यो अनन्त जीवनको बिउ हुन्छ। हालेलुया, आमेन। त्यो बिउले तब काम गर्छ जब त्यो बिउ ठिक तरिकाले रोपिन्छ, ठिक तरिकाले ग्रहण गरिन्छ। हालेलुया, आमेन। धर्मकर्मले भन्छ हामीले गर्नुपर्छ, हामीले केही न केही बलिदान गर्नुपर्छ। सुसमाचारले भन्छ उहाँले गर्नुभएको छ, उहाँले दिनुभएको छ। हाम्रो काम चाहिँ खालि विश्वास गर्ने अनि ग्रहण गर्ने। नयाँ करारमा हाम्रो काम चाहिँ विश्वास गर्ने अनि ग्रहण गर्ने, यति नै हो। चल भन्नुहोस् त, विश्वास गर्ने, ग्रहण गर्ने। हालेलुया। म सानो हुँदाखेरि हाम्रो गाउँ यहाँ बोराबेसी भन्ने ठाउँमा थियो। हामी 2 कक्षा हुँदाखेरि यता माथि तल छेबेटारमा सरेको, अनि त्यहाँ चाहिँ हाम्रो खेतबारी थियो, खेती किसानी। अनि त्यति बेला म 2 कक्षामा पढ्थेँ सायद। खेतीको समयमा मेरो आमा बिहान 6 बजे नै उठेर उहाँ खेतमा जानुहुन्थ्यो। तर खेतमा जानु अघि आमाले खाना पकाएर जानुहुन्थ्यो, होइन? हामी उठ्दाखेरि आमा घरमा हुनुहुन्थेन, आमा खेतमा गइसकेको हुन्थ्यो। मेरो बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो, घरमा त्यति हुन्थेन। अनि हामी चाहिँ स्कुल आउनलाई झन्डै 8:45 बजे नै घरबाट निस्किनु पर्थ्यो। भनेको 8:30 चाहिँ हामीले खाना खानु पर्थ्यो। तर खाना हामीले पकाउनु पर्थेन, खाना पकाउन हामीले दुःख गर्नु पर्थेन, खाना पकाउन हामीले सङ्घर्ष गर्नु पर्थेन। 8:30 बजे हामी किचनमा छिर्यो, भाइ बहिनी म, अनि आमाले पकाइदिएको खाना के के पकाइदिएको छ आमाले हाल्यो, प्लेटमा हाल्यो, मजाले खायो, आफ्नो हात पखाल्यो अनि स्कुल जाने है। आमाको काम छोराछोरीको लागि खाना पकाएर छोडिदिने, छोराछोरीको काम आमाले पकाइदिएको खाना आमाले पकाइदिनु भएको छ भनेर विश्वास गर्ने, ढुक्क हुने, मिठो पकाउनु भएको छ भनेर ढुक्क हुने, अनि मजाले खाएर स्कुल जाने। आज म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारमा हाम्रो काम भनेको हामीलाई माया गरेर हाम्रो बुवाले हाम्रो लागि खाना तयार गरिदिइसक्नु भएको छ, भोजन तयार गरिदिइसक्नु भएको छ।
के के तयार गरिदिनु भएको रहेछ भनेर उहाँको वचनमा हेर्ने, थाहा गर्ने अनि विश्वासले त्यो कुरालाई ग्रहण गर्ने। विश्वास चाहिँ परमेश्वरबाट ग्रहण गर्ने हात पनि हो। चल भन्नुहोस् त, विश्वास चाहिँ परमेश्वरबाट ग्रहण गर्ने हात पनि हो। हालेलुया, आमेन। उद्धार विश्वासले ग्रहण गर्ने हो। उहाँले उपलब्ध गराइदिइसक्नु भएको छ। जसरी प्रभु येशू हाम्रो पापको लागि मर्नुभयो नि, सम्पूर्ण मानिस जातिको पाप लिएर उहाँ मर्नुभयो। सम्पूर्ण मानिस जाति पापमा उहाँसँगै मरे। 3 दिनमा बौरी उठ्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू बौरी उठ्नु हुँदाखेरि उहाँसँगै हामी पनि बौरी उठ्यौँ। उहाँले हामीलाई बौरी उठाउनु भयो, तर उहाँले उठाउनु भएको त्यो नयाँ जीवनलाई, उहाँले प्रदान गर्नुभएको त्यो नयाँ जीवनलाई ग्रहण गर्नको लागि हामीले विश्वास गर्नुपर्छ। We have to believe. अनि हामीले विश्वास गर्नको लागि चाहिँ हामीले साँचो सुसमाचार ठिक तरिकाले विश्वास गर्नुपर्छ। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यो दिन होइन तपाईँ बौरी उठ्नु भएको, त्यो दिन होइन तपाईँले नयाँ जीवन पाउनु भएको। तपाईँको नयाँ जीवन येशूले 2000 वर्ष अगाडि नै तपाईँलाई उपलब्ध गराइदिइसक्नु भएको थियो। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिन त तपाईँले उहाँले उपलब्ध गराउनु भएको त्यो नयाँ जीवनलाई ग्रहण गर्नुभएको, लिनु भएको। हालेलुया, हालेलुया। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँको धार्मिकता, तपाईँको चङ्गाई, तपाईँको आशिष, सबै कुरा 2000 वर्ष अगाडि नै मैले उपलब्ध गराइदिइसक्नु भएको छ। आज हाम्रो काम चाहिँ विश्वास गर्ने अनि विश्वासले ग्रहण गर्ने। आज हामीले जसरी उद्धार मुक्ति हामीले कमाउन सक्दैनौँ अनि कमाउनु पर्दैन पनि, धार्मिकता हामीले कमाउन सक्दैनौँ, कमाउनु पर्दैन। राम्रो काम गरेर हामी धर्मी हुने होइन, येशूमा हामी धर्मी हुन सक्छौँ। येशूमा धार्मिकता हामी सित्तैमा ग्रहण गर्न सक्छौँ, विश्वास गर्ने अनि ग्रहण गर्ने। हालेलुया, आमेन, ग्लोरी टु गड। एउटा कुरा उहाँले हामीबाट माग गर्नुहुन्छ, त्यो चाहिँ हो विश्वास। सर भन्नुहोस् त, विश्वास। विश्वासद्वारा यो सबै कुराहरू हामी प्राप्त गर्न सक्छौँ। विश्वासद्वारा यो सबै कुराहरू हामी लिन सक्छौँ। अनन्त जीवन हामीले विश्वासले प्राप्त गरेको, धार्मिकता हामीले विश्वासले प्राप्त गरेको। त्यसरी नै वचनको हरेक प्रतिज्ञाहरू, आशिषको हरेक प्रतिज्ञाहरू, चङ्गाईको हरेक प्रतिज्ञाहरू विश्वासले हामी ग्रहण गर्न सक्छौँ, किनकि येशूले 2000 वर्ष अगाडि नै हाम्रो लागि उपलब्ध गराइदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। जसरी मुक्ति हामीले कमाउनु पर्दैन, कमाउन सक्दैनौँ, धार्मिकता हामीले कमाउनु पर्दैन, कमाउन सक्दैनौँ, विश्वासले ग्रहण गर्ने हो। चङ्गाई विश्वासले ग्रहण गर्ने हो, किनकि येशूले उपलब्ध गराइदिइसक्नु भएको छ। आमेन, हालेलुया। एभ्रिथिङ, सबै कुरा तपाईँ र मलाई चाहिने सबै कुरा परमेश्वरले आफ्नो पुत्र येशूद्वारा उपलब्ध गराइदिइसक्नु भएको छ। यही कुरा त्यो लङ्गडो मानिसले सुने। ऊ चाहिँ यहाँ हिँड्न नसक्ने भएर, लङ्गडो भएर, कमजोर भएर हिँडिराखेको छ, तर येशूले 2000 वर्ष अगाडि नै उसको लागि दाम तिरिसक्नु भएको रहेछ। 2000 वर्ष अगाडि उसको लागि चङ्गाई उपलब्ध गराइदिइसक्नु भएको रहेछ। तपाईँ यहाँ एकदमै समस्यासँग लडेर तपाईँ बसिराख्नु भएको छ, 2000 वर्ष अगाडि नै येशूले तपाईँलाई विजेता बनाइदिइसक्नु भएको रहेछ। तपाईँ यहाँ पापसँग सङ्घर्ष गर्दै बसिराख्नु भएको छ, 2000 वर्ष अगाडि नै येशूले तपाईँलाई धर्मी बनाइदिइसक्नु भएको रहेछ। तपाईँ यहाँ गरिब भनेर, तपाईँ यहाँ एकदमै होइन परमेश्वरको दास जसरी तपाईँ जिराख्नु भएको छ, 2000 वर्ष अगाडि नै येशूले तपाईँलाई आशिषित बनाइसक्नु भएको रहेछ, धर्मी बनाइसक्नु भएको रहेछ, परमेश्वरको सन्तान बनाइसक्नु भएको रहेछ। Hallelujah, hallelujah, glory to God. प्रभु येशूले संसारमा 33.5 वर्ष उहाँ बसुन्जेलसम्म एकचोटि पनि परमेश्वरलाई परमेश्वर भनेर उहाँले पुकार्नु भएन, पिता भनेर उहाँले पुकार्नु भयो। विशेष गरी सेवकाईको दौरानमा उहाँ है मानिसहरूको बिचमा मानिसहरूसँग परमेश्वरको बारेमा कुरा गर्दाखेरि परमेश्वरलाई उहाँले कहिले पनि परमेश्वर भन्नुहुन्थेन, पिता भन्नुहुन्थ्यो, मेरा पिता भन्नुहुन्थ्यो, तिमीहरूका पिता भन्नुहुन्थ्यो। तर त्यही येशूले क्रुसमा उहाँ मर्दै गर्दाखेरि सास त्याग्नुभन्दा अगाडि, प्राण त्याग्नुभन्दा अगाडि, इलोइ इलोइ लमा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यहाँ दुईटा कुरा, एउटा येशूले आफ्नै पितालाई परमेश्वर भनेर पुकार्नुभयो, दुई मलाई किन त्याग्नु भएको छ, मलाई किन तपाईँले छोड्नु भएको भनेर येशूले त्यसरी सिकायत गर्नुभयो। यसको मतलब के हो भने, एक, येशूले आफ्नै पितालाई परमेश्वर भन्नुभयो, दुई, पिताबाट उहाँ छुट्टिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, उहाँको पितालाई हामीले हाम्रो पिता भन्न सकौँ, हाम्रो पिता बनाउन सकौँ भनेर हाम्रो परमेश्वरलाई उहाँले मेरा परमेश्वर भन्नुभयो। हाम्रो परमेश्वरलाई उहाँले उहाँको परमेश्वर बनाउनु भयो, ताकि उहाँको पितालाई तपाईँ र मैले आफ्नो पिता बनाउन सकौँ भनेर। त्यही भएर यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई विश्वास गरेर उहाँको नाउँमाथि, जतिले उहाँको नाउँमाथि विश्वास गरेर उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज परमेश्वरको सन्तान हुने अधिकार तपाईँ र मलाई येशूले दिनुभएको छ। हालेलुया। येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि आज तपाईँहरूमा परमेश्वरको सन्तान भएका छौँ, परमेश्वरको छोराछोरी भएका छौँ। हालेलुया, हालेलुया। रोमी 5:1 पद अनुसार चाहिँ विश्वासद्वारा धर्मी ठहरिएर ख्रीष्ट येशूद्वारा परमेश्वर पितासँग हाम्रो मिलाप भएको छ। आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। चल भन्नुहोस् त, परमेश्वर पितासँग हाम्रो मिलाप भएको छ। उहाँ हाम्रो पिता हुनुभएको छ। हामी उहाँको सन्तान भएका छौँ। हालेलुया। हाम्रो शरीर उहाँको मन्दिर भएको छ। परमेश्वर स्वयं यहाँ वास गर्नुहुन्छ। यो सबै कुरा तपाईँ र मेरो लागि सुसमाचार हो। Glory to God. सुसमाचार भनेको सबैभन्दा असल खबर, सबैभन्दा ठुलो खबर, सबैभन्दा धेरै खुसी दिने खबर। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रेमलाई सित्तैमा ग्रहण गर्न पाउनु, सित्तैमा धर्मी हुन पाउनु, सित्तैमा अनन्त जीवन पाउनु, सित्तैमा परमेश्वरको सन्तान हुन पाउनु, यो जस्तो असल खबर के होला र? अनि प्रियहरू, यो यसकारण पनि असल खबर हो, यो हामीले कमाएको होइन, यो हामीले कमाएको होइन। एफिसी 2:8 पदले भन्छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामीले घमण्ड गर्नुपर्ने त्यस्तो कुनै कुरा छैन। म राम्रो भएर मैले उद्धार पाएको होइन, म योग्यको भएर मैले उद्धार पाएको होइन, मैले राम्रो वचन बोल्न सक्ने भएर परमेश्वरले मलाई उद्धार दिनुभएको, छान्नु भएको होइन। तपाईँ र मैले उद्धार पाएका छौँ, तपाईँ र मैले बोलावट पाएका छौँ, तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ, उहाँसँग हाम्रो मिलाप भएको छ, अनन्त जीवनको हामी भागीदार भएका छौँ। यो सबै म तपाईँलाई बताउन चाहन्छु, उहाँले हामीलाई प्रेम गर्नुभएर सित्तैमा दिनुभएको, सित्तैमा प्रदान गर्नुभएको। यसको हामी योग्यको थिएनौँ, यसको हामी लायकको थिएनौँ, अनन्त जीवन पाउने हामी योग्यको मानिसहरू हामी होइनौँ। परमेश्वरलाई चिन्न पाउनु पनि यो ठुलो आशिष हो हाम्रो लागि। अनि यो सबै कुरा सम्भव भएको छ उहाँको पुत्र येशूको कारणले, उहाँको पुत्र येशूद्वारा। अनि यही हो सुसमाचार। हालेलुया, आमेन, ग्लोरी टु गड। तपाईँ कतिजना यो गरिबीले कहिल्यै नछोड्ने रहेछ भनेर दिगदार भएर बसिराख्नु भएको छ। परमेश्वरको आशिषमा तपाईँ धनी हुन सक्नुहुन्छ, समृद्धि हुन सक्नुहुन्छ, अरूको लागि आशिष तपाईँ बन्न सक्नुहुन्छ। यो सुसमाचारको प्रकाशले यो आशा प्रदान गर्छ। हालेलुया। तपाईँ कतिजना यो रोगले कहिल्यै नछोड्ने रहेछ भनेर तपाईँ दिगदार भएर बसिराख्नु भएको छ। तपाईँ निको हुन सक्नुहुन्छ सित्तैमा, एक पैसा पनि खर्च नगरिकन। हालेलुया। एउटा प्रार्थनामा, एउटा घोषणामा तपाईँ निको हुन सक्नुहुन्छ। हालेलुया। यो सुसमाचार आज जसरी मैले तपाईँको अगाडि प्रचार गर्दैछु नि, पुरै येशूको बारेमा, येशूलाई बिचमा राखेर परमेश्वरको प्रेमको बारेमा, येशूले के गर्नुभयो हाम्रो लागि भनेर मैले तपाईँलाई प्रचार गर्दैछु नि। पक्कै पनि तपाईँको हृदयमा केही न केही आशा आइराखेको छ, विश्वास आइराखेको छ। म तपाईँलाई भन्छु, प्रेरित 14 अध्यायमा पावलले यसरी नै प्रचार गरे। येशूले तपाईँको गरिबी उठाउनुभयो, येशूले तपाईँको दुर्बलता उठाउनुभयो, येशूले तपाईँको लागि कोर्राको चोट खानुभयो, येशू तपाईँको लागि श्रापित बन्नुभयो। अब तपाईँले विश्वास गर्नुभयो भने येशूले कमाएको सबै कुरा तपाईँले सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ। अन्त लङ्गडो व्यक्ति हाँसिरहेको थियो, अभि हो र, हो कि क्या हो, हो कि क्या हो भन्दै थियो। अनि पावलले थाहा पायो, विश्वास गर्छौ? गर्छु, उठ। अनि ऊ उठ्यो। विश्वासले चाहिँ पाइला पनि चाल्छ है। विश्वासले सुतेर बस्दैन, विश्वासले हात बाँधेर बस्दैन, विश्वासले बोल्छ, विश्वासले कराउँछ, विश्वासले चाहिँ पाइला चाल्छ। Hallelujah, hallelujah, glory to God. प्रभुलाई महिमा यो सुसमाचारको लागि। अनि यो सुसमाचार सबैको लागि हो। मैले अघि नै भने, यो सुसमाचार केही निश्चित योग्यको मानिसहरूको लागि, धनी मानिसहरूको लागि मात्रै होइन। यो सुसमाचार सबैको लागि हो जसले विश्वास गर्छ। हालेलुया।